समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मधेस प्रदेशबाट। मधेसमा चन्द्रमासले कार्तिक टेकेपछि यहाँका अति विपन्न समुदाय डोम र बिन जाति समुदायको बस्तीमा चहल पहल बढ्छ। हरेक वर्ष कार्तिक सुरु भएपछि यी समुदायका बस्तीमा बाँसका चोयाबाट सामान बनाउने व्यस्तता बढेको देखिन्छ। उनीहरू चङ्गेरा, ढक्की, छिट्टी, नाङ्लो, चाल्नो, हाते पंखा र कोनिया जस्ता सामग्री दिवाली र लगत्तै छठमा बिक्री हुने आशमा महोत्तरी सहित मधेसका मिथिला क्षेत्रका मानिस सामान बनाउन व्यस्त भएका छन्। कार्तिक कृष्ण पक्षमा यस भेगका यी दुवै समुदाय बाँससँगै खेल्छन्। अब चाडबाड नजिकिएपछि आफ्नो काममा भ्याइ नभ्याइ परेको बाँसका चोयाबाट सामान बनाउनेहरू बताउँछन्। बिन जस्तै महोत्तरीका डोमहरूका झुपडी बस्तीमा अहिले पनि बाँसका कप्टेर चोया काट्ने र माग अनुसारका सामान बनाउने व्यवस्था बढेको देखिन्छ। बाँसका चोयाबाट बन्ने यी सामान दीपावलीमा पनि बिक्री त हुन्छन्, तर मुख्य चाहिँ छठकै माग हुने गौशाला 12 पडरियाकी अञ्जली मरिक बताउँछन्। सामान्यतया छठका व्रतालुले आवश्यकताका सामान बनाइदिन पहिले नै भन्ने गरेका हुन्छन्, तर ग्राहकको पूर्व माग बाहेक पनि चोयाबाट बन्ने यी सामान बिक्री हुने आशमा अहिले डोम र बिन समुदाय बाँस खोज्ने र चोया काट्ने काममा परिवार नै लागेका छन्। बिन र डोम बाँसका चोयाबाट नाग्ला, चाल्ना, छिटी, हाते पंखा जस्ता सामान बनाउन सिपालु मानिन्छन्। दीपावली र छठमा मात्र आफूहरूको सिप बिक्ने गरेको यी दुवै जाति समुदायको समान पीडा पनि छ। पुर्ख्यौली पेसा र सिप पर्व बाहेक अन्य बेला बिक्न छाडेपछि बिन र डोम समुदायका नयाँ पुस्ता अन्य पेसा र सिपका क्षेत्रमा जान थालेका छन्। बिन र डोम समुदायका 5 दशक माथिका उमेर समूहका मानिस प्राय चोया खेलाएर आय आर्जनको आश गर्दैछन्। बाबु बाजेले यही काम गरे, हामीले यही सिक्यौँ, यही दीपावली र छठको आश छ हामीलाई हो, रामगोपालपुर बजार चोक नजिकका प्रताप मरिकले भनेका छन्। जनजाति समूहका बिन र दलित समुदायका डोम दुवैको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा पहुँच कम छ। खासमा बिन भन्दा डोमहरूको जीवनचर्या अझ बढी अभाव र कष्टमा देखिन्छ। गरिबी र अशिक्षाले जर्किएका डोम समुदायका लागि ठुला बडाको मृत्यु हुँदा अग्नि संस्कारका लागि आगो बेचेर प्राप्त हुने आम्दानी तिहार र छठ भने आफूहरूले पनि निष्ठापूर्वक मनाइने भएकाले यी पर्व प्रयोजनका सामग्री नयाँ बाँस किनेर पवित्र मनले बनाइने गरिएको डोमहरू बताउँछन्। महोत्तरीका सबै नगर गाउँ बस्तीमा सीमित संख्यामा यी जाति समुदायको बसोबास छ। यी दुवैको सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक र शैक्षिक अवसरमा निकै कम पहुँच छ। अवसर नपाएका सीमान्तकृत समुदाय दलितहरूको उत्थानका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरेको बजेट भाषण र सम्बोधनमा सुनिने गरिए पनि यस्ता कार्यक्रम भने यी समुदायबीच खासै नपुगेको सामाजिक अभियानीहरूको टिप्पणी सुनिन्छ। सरकारी कार्यक्रमहरूको प्रभावकारी अनुगमन नहुँदा अवसर नपाएका यी समुदायको उत्थानको काम हुन नसकेको सामाजिक संस्था प्रयास अध्यक्ष प्रवीण कर्ण बताउँछन्। धनुषामा स्कुल बसले किच्दा एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको धनौजी गाउँपालिका 2 स्थित रामजानकी बोर्डिङमा अध्ययनरत 11 वर्षीय आरोही कुमारी मण्डल छन्। धनौजी गाउँपालिका 2 मा रामजानकी बोर्डिङ स्कुल जाँदै गरेकी बालिकालाई बा 3 प 9065 नम्बरको जनज्योति बोर्डिङ स्कुलको बसले किचेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले बताए। उनका अनुसार आज बिहान 10 बजेतिर विद्यालय जाने बेला किचिएर गम्भीर घाइते भएकी आरोहीलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको डीएसपी सिंहले बताएका छन्। आक्रोशित स्थानीयले विद्यार्थीलाई ओह्राले बसमा आगजनी गरेको छ। बस पूर्ण रूपमा जलेर क्षति पुगेको डीएसपी सिंहले बताए। चालक घटनापछि फरार भएका छन्। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।
धनुषामा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा हंसपुर नगरपालिका 6 टिल्हीका 22 वर्षीय अरविन्द कुमार मण्डल छन्। धनुषाका प्रहरी प्रवक्ता वरुण बहादुर सिंहका अनुसार सोमबार साँझ जेनेरेटरमा तार जोड्ने क्रममा 11,000 भोल्टेजको बिजुलीको तारमा छुन गई मण्डलको मृत्यु भएको हो। छिमेकीको घरमा राखिएको पूजाको लागि जेनेरेटरको लाइन जोड्ने क्रममा 11,000 भोल्टको तारमा छुन गई करेन्ट लागेको थियो। उद्धार गरेर तुरन्तै उपचारको लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याउँदा उनलाई चिकित्सकले मृत घोषणा गरेको थियो। मृतकको शव पोस्टमार्टमका लागि अहिले प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। देशभर पुष्टि भएका 22,000 जना डेंगी संक्रमित मध्ये 11 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार गत जनवरी यता हालसम्म 22,082 जनामा डेंगू संक्रमण भएको छ। सोमध्ये 11 जनाको मृत्यु भएको हो। यस्तै डेंगी संक्रमण 77 जिल्ला मध्ये 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगी संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगी संक्रमणबाट हालसम्म 3,594 जना प्रभावित भएका छन्। यस्तै कास्कीमा 3,188 जना डेंगू संक्रमण पुष्टि भएको छ। डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। लामखुट्टेको टोकाइबाट बच्न पुरा शरीर ढाक्ने कपडा लगाउने, खाल्डा खुल्डी पुर्ने, खाने पानी वा ढल चुहिएको छ भने तत्कालीन मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्टाएर राख्ने, पानीको टंकी पुरै खाली गरेर सफा गरिरहने, सुत्ने बेला झुलको प्रयोग गर्ने जस्ता चिकित्सक सुझाव दिन्छन्। नेकपा माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। पेरिस डाँडामा बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खबरदारी सभा गर्ने निर्णय भएको बताएका छन्। माओवादी केन्द्रले विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, गैर जिम्मेवारीपन र योजनाविहीनताका कारण बेपत्ताहरूको खोजी, राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सभा गर्न लागेको माओवादीले जनाएको छ। यसै आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासन अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न खबरदारी सभा गर्ने लागेको जनाएको छ। थप एजेन्डा तय गर्न अहिले बैठक जारी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनको मामिलामा निकै कमजोर देखिएको टिप्पणी गर्दै आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको बताएका छन्। पार्टीले कार्तिक 10 गते काठमाडौँमा गर्ने जनप्रदर्शन र खबरदारी सभाको तयारीका लागि आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गरेका हुन्। माओवादी केन्द्र कंग्रेस एमाले भन्दा भिन्न रहेको स्पष्ट गर्दै उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारबाही गरेको तर अहिलेको सरकार प्रतिद्वन्द्वीलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको बताएका छन्। हिजो मात्रै विपक्षी दलहरूको तर्फबाट बालुवाटारमा ज्ञापन पत्र बुझाउन गएको बेला प्रधानमन्त्रीसँग भएको संवाद सुनाउँदै उनले भने, मैले स्पष्टसँग भनेको थिएँ, तपाईँ र हामीमा फरक के भयो भने हामीले के माओवादी, के कंग्रेस, के एमाले कुनै दल नहेरेर गल्ती गरेको छ भने सबैलाई कानुन बमोजिम ल्याउनुपर्छ भनेर लाग्यौं, तर तपाईहरूले कंग्रेस र एमालेका नेताले गल्ती गरेको छ्याङ्गै देख्दा पनि बचाउनु भएको छ र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी देख्नुभयो भने खोजी खोजी हान्नु भएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले जलवायु प्रभाव न्यूनीकरण, अनुकूलन तथा प्रतिरोधका साथै दिगो अर्थतन्त्र निर्माणका लागि गरिने वित्तीय लगानीलाई प्रोत्साहन गर्न नेपाल ग्रीन फाइनान्स ट्याक्सोनोमी 2024 जारी गरेको छ।
नीतिमा ब्याङ्कहरूले दिगो आर्थिक विकास सुनिश्चित गर्ने र जलवायु परिवर्तनका असर कम गर्ने, वातावरण संरक्षण गर्ने गरी कर्जा प्रवाह गर्न प्रोत्साहन गर्नुपर्ने व्यवस्था छ। विकास साझेदार वित्तीय संस्थाहरूले लामो समयदेखि आफ्नो लगानीमा जलवायु अनुकूलन हरित अर्थतन्त्र मापदण्ड लागू गर्दै आएका छन्। राष्ट्रिय ब्याङ्कले गत आर्थिक वर्षको मौद्रिक नीतिमा ग्रीन फाइनान्स ट्याक्सोनोमी सम्बन्धी नीति बनाउने घोषणा गरेको थियो। सोही अनुसार गत पुसमा मस्यौदा सार्वजनिक गरेको केन्द्रीय ब्याङ्कले सरोकारवालाको सुझावपछि सोमबारदेखि कार्यान्वयनमा ल्याएको हो। नीतिमा ब्याङ्कहरूले कर्जा प्रवाह गर्दा ग्रीन गतिविधिमा लगानी गर्नुपर्ने, एम्बर पहेँलो गतिविधिमा सचेत भएर लगानी गर्नुपर्ने र रेड अर्थात् रातो गतिविधिमा लगानी निरुत्साहित गर्नुपर्ने प्रावधान छ। यसमा शून्य कार्बन उत्सर्जन गर्ने उद्योग व्यवसायीलाई ग्रीन, न्यून कार्बन उत्सर्जन गर्ने उद्योगी एम्बर र बढी कार्बन उत्सर्जन गर्ने उद्योग व्यवसायीलाई रेडमा वर्गीकरण गरेर लगानीको प्राथमिकता बनाउनु पर्ने व्यवस्था छ। मेची भन्सार कार्यालयबाट आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक चिया निर्यात 36%ले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार 3 महिनामा 6426.76 मेट्रिक टन चिया निर्यात भएको हो। चिया निर्यातको परिमाणसँगै यसको मूल्य 50.88%ले बढेको मेची भन्सार कार्यालयका सूचना अधिकारी गणपति कण्डेलले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 71 करोड 40 लाख 31 हजार रुपैयाँ बराबरको चिया निर्यात भएको छ। आर्थिक वर्ष 2080-81 को यही अवधिमा 1 अर्ब 13 करोड 59 लाख 94 हजार रुपैयाँ बराबरको चिया निर्यात भएको थियो। भारतमा चिया उत्पादनमा कमी आएसँगै नेपालबाट चियाको निर्यात बढेको नेपाल चिया उत्पादक संघका अध्यक्ष आदित्य पराजुलीले जानकारी दिएका छन्। यसैबीच कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक अलैँचीको निर्यातमा 49%ले गिरावट आएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 783.75 मेट्रिक टन अलैँची निर्यात भएको छ। आर्थिक वर्ष 2080-81 को यही अवधिमा 1525.96 मेट्रिक टन अलैँची निर्यात भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार प्लाइवुड, अमरिसा र भेनियर सिटको परिमाण वृद्धि भएको छ। यसैगरी अदुवा, छर्पी, फलाम, तरकारी लगायत वस्तुको निर्यातमा कमी आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आजदेखि 16औं ब्रिक्स शिखर सम्मेलन सुरु हुँदैछ। रुसको अध्यक्षतामा कजान सहरमा हुने सम्मेलनमा यो समूहका ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका गरी 5 विकासशील देश सहभागी हुनेछन्। सम्मेलनको सन्दर्भमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता हुने बीबीसीले जनाएको छ। महासचिव गुटेरेसको सन् 2022 अप्रिल पछि यो पहिलो भ्रमण हो। पुटिनले गुटेरेससँग द्विपक्षीय वार्ता गर्नुहुने क्रेमलिनका सल्लाहकार युरी उशाकोभले बताएका खबरमा उल्लेख छ। यसअघि ब्राजिलका राष्ट्रपति लुला डाक्टर सिल्भाले भने टाउकोमा लागेको चोटका कारण ब्रिक्स शिखर सम्मेलनका लागि रुसको भ्रमण रद्द गरेको छ र अब उहाँले भिडियो कन्फरेन्सिङको माध्यमबाट सम्मेलनमा भाग लिनुहुनेछ। ब्रिक्स शिखर सम्मेलन पर्सि अर्थात् बिहिबार सकिनेछ। दक्षिण बेरुतको मुख्य सरकारी अस्पताल नजिकै इस्राएली हवाई आक्रमणमा 4 जनाको ज्यान गएको छ। हवाई आक्रमणमा एक बालक सहित 4 जनाको ज्यान गएको लेबननको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवाई आक्रमण रफिक हरिरी विश्वविद्यालय अस्पतालको कार पार्किङ क्षेत्रमा भएको देखेको खबरमा उल्लेख छ। यो घटनामा अन्य 24 जना घाइते भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो हवाई आक्रमण सोमबार बेलुकी दक्षिण बेरुतमा भएको 13 हवाई आक्रमण मध्ये एक रहेको बीबीसीले जनाएको छ। इस्राएली सेनाले हिजबुल्लाहसँग जोडिएको ठाउँमा आक्रमण गरेको बताएको छ। यसअघि सोमबार एक इस्राएली प्रवक्ताले मानिसहरूलाई बेरुतका धेरै ठाउँबाट टाढा रहन चेतावनी दिएका थिए।
यद्यपि रफिक हरिरी अस्पताल यसमा समावेश गरेको थिएन। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार गएको 5 हप्तामा 1800 सहित अहिलेसम्म 2400 जना भन्दा धेरै मानिसको ज्यान गइसकेको छ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।